तिमीहरू पृथ्‍वीका नून हौ, तर नूनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चनबाहेक अरू केही कामको हुँदैन।
हामीले यहाँ विचार गर्नुपर्ने कुरा के छ भने, उहाँले किन तिमीहरू संसारको चिनी हौ, लसुन हौ, प्याज हौ नभनेर नुन हौ भन्नुभएको होला त? किनभने ती कुराहरूमध्ये नुन सबैलाई चाहिने एक महत्त्वपूर्ण खनिज तत्त्व हो, चिज हो। नुन आफैमा एक अद्वितीय गुण हुन्छ। न यो कहिले कुहिन्छ, न त यसले अरू चिजलाई कुहिनु वा सर्न दिन्छ, तर ती चिजहरूलाई सधैँ बचाएर राख्छ। यसको यस्ता अरू पनि धेरै गुणहरू छन्, तर तीमध्ये मुख्य कुरा भनेको यसको नुनिलोपना स्वाद हो। जुन परिकारमा नुन छैन त्यो परिकार खल्लो र नमिठो हुन्छ र खल्लो चिज कसैलाई पनि मन पर्दैन र कसैलाई मन नपर्ने कुरा उहाँलाई पनि मन पर्दैन। यसकारण उहाँले नुनको उदाहरण दिनुभएको हो। यो त भयो भौतिक स्वादको कुरा। अब कुरा गरौँ आत्मिकताको। नुनले ख्रीष्टको स्वभाव वा उहाँको आचरणलाई देखाउँछ, किनभने आज संसारमा विभिन्न कारणले गर्दा खल्लोपना जीवन जिरहेका यस्ता मानिसहरू धेरै छन्। उनीहरूको जीवनमा कुनै उद्देश्य छैन, कुनै आशा छैन। तिनीहरू सधैँ गन्तव्यविहीन भएर रुमलिरहेका हुन्छन् र यस्ता मानिसहरूलाई सही मार्गमा ल्याउने र उचित वास्ता गर्ने काम नुनले गर्न सक्छ। अर्कोतिर यहाँ कसैले कसैमाथि विश्वास गर्न नसकिने अवस्था छ। हामी घरबाट कतै टाढा जानु पर्यो भने ढोकामा तालचा लगाएर जान्छौँ। त्यहाँ कुकुर वा बिरालो पस्छ भनेर पक्कै होइन, तर कसैले आएर सामान चोरिदिने पो हो कि भन्ने डरले हो। किनभने मानिसहरूमा मानवीय भन्ने कुरा नाश हुँदै गइरहेको छ र यो नाश हुँदै गइरहेको अवस्थामा यस्ता कुराहरूलाई बचाइराख्ने काम पनि नुनले गर्न सक्छ। अनि त्यो नुन चाहिँ अरू कोही नभएर आजको मण्डली हो, तपाईँ अनि हामीहरू हौँ। अब एकैछिन सोच्नुहोस्, यदि यही नुनले आफ्नो स्वाद गुमायो भने के हुन्छ होला? नुनले आफ्नो स्वाद नगुमाउला, तर एउटा विश्वासीले ख्रीष्टको स्वभावलाई, आचरणलाई, त्यो मुक्तिलाई कुनै पनि समय गुमाउन सक्छ। ऊ फेरि पहिलाको अवस्थामा आउन सक्छ र यस्तो भएको पनि छ। तर उहाँले हामीलाई नाश हुनलाई होइन, तर नाश भएकाहरूलाई बचाउन भनी नुन भन्नुभएको हो। यसकारण सधैँ नुनको जस्तै स्वभाव लिएर जिउनु नै ख्रीष्टमा जीवन जिउनु हो। येशू ख्रीष्टको अनुग्रह, शान्ति सधैँ तपाईँको साथ रहून्। आमेन।